सो हेलो नमस्ते guys, welcome back to new vlog. सबैजनालाई भ्लगमा स्वागत छ। अनि म चाहिँ अहिले कहाँ छु भन्दा चाहिँ यो हाम्रो सन्जा नदी चाहिँ भन्छ। अनि म चाहिँ आज ठ्याक्कै त छाताहरू राखेर अनि पानी आउला जस्तो गरिरहेको नि त। थम्बनेल हेरेर थाहा पाएको छु भए हुन त। अनि दानापुरमा कमलको फुलहरू कस्तो भएको छ हेरेर जाँदैछु कि। अनि मजाले कस्तो राम्रो भ्यू क्या है, आहा। अनि मैले चाहिँ अब अफरोडिङ पनि गर्न लागिरहेको छु है। अबको भ्लगमा चाहिँ अब ढिलो आए पनि भ्लग चाहिँ मजाको हाल्छु, मैले साइकलबाट भ्लग हान्छु। देखाइदिनु जादु देख्ने हो।
जुगु जुगु टाइट खेल्ने भए फाइट खेल्न त हुन्थ्यो।
लो गाइज, माफी बाटो बिर्स्यो। अब चाहिँ यता अघि यता यताबाट जानु चाहिँ हुँदैन जस्तो लाग्यो मलाई। यताबाट चाहिँ पहिले चाहिँ यताबाट गएको जस्तो लाग्थ्यो, अब यताबाट जाऊँ के हुन्छ।
सानो रहेछ हाइट सधैँ लड्ने हैन लगाइदेऊ अब साइड जाम हिँड्न बेबी लुम्बिनीको राइट। बाउले थाहा भयो भने भर्खरै मार्छन् मेरो लागि मरिस् भन्दै आजैबाट बार्छन्। तिम्रो लागि भनी बाँकी बाँकी आउँछु तिमी भन्छौ भने बरु एउटा गीत पनि गाउँछु।
मुर्दार मर्लास् फेरि जहिले यस्तै।
या।
मसँग चाहिँ जहिले अनपढ मात्र हुन्छ यार, माया कसम यार, जहिले नसकेको नसकेको मात्र हुन्छ। म आउनुबाट चाहिँ उताको थियो होइन, स्ट्रेट थियो उताको, त्यो चाहिँ हल्का कच्ची थियो नि त। म चाहिँ कुरै कुरामा चाहिँ यता पुरै यताको राउन्ड घुमेर आइदिन्छु सबै भने लास्ट झ्याउँछ के। ल देखियो ल। ल अब चाहिँ म जाने चाहिँ यता सिधा हो नि त, उताको बाटो चाहिँ देखिरहेको नि त त्यहाँ अगाडि। म जाने उता हो, म पागल जस्तो उता आइदिरहेको कि म के के भएको दिमाग।
तोरी फुल्यो बारीभरि गुराँस वनमा, मेरो माया छ कि छैन तिम्रो त्यो मनमा, तोरी फुल्यो बारीभरि।
अब चाहिँ म आउन आउन लागिसकेँ गाइज होइन। अनि चाहिँ कस्तो राम्रो भ्यू आएको पछाडि ब्याकग्राउन्ड देखिरह, देखेको छैन भन्यो भने पिटा खान्छ है फेरि। वाउ कस्तो राम्रो क्या है। अनि पानीले पनि थोप हालिसक्यो हा, त्यसो हाम्रो लागि जुगाड पनि छ नि त यहाँ फेरि छाता। म फेरि जुगाड पनि हिँड्दैन नि आजभोलि, किनकि पहिले फसिसकेको म पानीमा। अनि पानी पऱ्यो भने पनि त्यहाँ गएर बस्नु चाहिँ मजा आउँछ कि मलाई चाहिँ।
तोरी फुल्यो बारीभरि गुराँस वनमा।
यो गियरलाई सबै माइनसमा झारिदिने है। अनि यताको अलरेडी मैले माइनसमा चलाइरहेको छु भने चाहिँ अब मजाले कटाउँछु मैले उकालो चाहिँ अब आनन्दले। ए पछाडिको त्यस्तो बल परिरहेन मलाई, खुट्टै चाहिँ एकदम सोलो फास्ट हुने कि सोलो जस्तो हुन्छ, तर तान्छ मजाले तान्छ यसले। ए मेरो रिएक्सन त्यस्तो छैन नि, खुट्टामा हल्का धेरै थोरै प्रेसर पर्छ अनि जिरोले गर्दा चाहिँ एकदम सजिलो हुन्छ। यो चाहिँ मेन पोइन्ट हो गियर साइकल लिनुको है। साइकलभित्र हाल्न दिन्न होला के अरे। हेलो ल बाई, म गएको होइन। पानी चाहिँ पर्नु लागेको छ, छाता मैले बोकेर जानुपर्छ। ए फाइनली आइपुगेँ म। भित्र चाहिँ शीतल होला। ल मैले झिक्छु अनि चाहिँ चल्दिउँ है त। भाइले चाहिँ सब्सक्राइब गर्छु भनेको छैन होइन, सब्सक्राइब गर्छौ नि? के अरे भ्लगको नाम? बिवाई न वाइबिटी भ्लग। ल त्यो खान्थ्यो नि त सब्सक्राइब। ए मुड्की यस्तो भनेको के। ल दुख्यो आया। ल म गएको। ल तिम्रो घर यहीँ हो? ए, त्यहीँ हो। म भात खान आउँछु आज। ल बाई, म गएको, बाई। अनि गाइज म चाहिँ फाइनल अब छिरिसकेँ। उप्स यार कस्तो नाच्दिउँ नाच्दिउँ लागिरहेको नि मलाई त, फेरि नाच्नु त आउँदैन कि, तै पनि फेरि यसो। अनि यो भ्यू चाहिँ कस्तो राम्रो है। म चाहिँ अलिकति केटाहरूसँग आएको थिएँ, अनि त्यतिखेर चाहिँ मुर्दाहरू फेरि घुम्नै मान्दैन कि फेरि मेरो केटाहरू फेरि रिस उठ्छ मलाई त होइन। म चाहिँ फेरि मजाले कि एकदम अब दिनभरि यता त हुन्छ नि त, अनि त्यसो साँझ चाहिँ हल्का फ्रेस माइन्ड गर्न जाऊँ जस्तो चाहिँ लाग्छ। अनि कमलको फुलै छैन हौ, मैले यहाँदेखि देखिसकेँ उहाँ। ए सरप्राइज गाइज, कमलको फुलमा यो बुढेसकाल लगाइसकेको रहेछ। अनि त्यसैमाथि मैले चाहिँ जुत्ता पनि लगाएर आएँ क्या, जुत्ता लगाएर आएँ। त्यो भएर म कमल फुल टिप्न चाहिँ जाँदिनँ, जस्ट हेरौँ न होइन, के नै हुन्छ हेर्दै म त।
वाउ यार, तर म कमलको फुल हुने बेला नै आएको थिएँ एकचोटि, तर त्यस्तै थियो यस्तै थियो, के गर्नु होइन। वाउ यार, के साह्रो भ्यू हो कि यो यार। क्यामेरामा चाहिँ देखेको छैन किन हो कि, तर मेरो आँखामा चाहिँ बब्बा लागिरहेको छ यार। कस्तो मिठो गाना बजाएको यार, मा कसम यार। मलाई त यहाँ एक्लै एक्लै नाच्दिन नाच्दिन फिल भइरहेछ कि के गर्नु। तर अब फेरि साथी मित्रनीहरू आउनु भयो भने चाहिँ फेरि गाह्रो हुन्छ सँगै नाच्नुको लागि। त्यो चाहिँ म नाचेन, नाच्दिउँ क्या हो। म त नाचिदिन्छु, मलाई त बिल्ला सिल्ला केही लाग्दैन के अरे। मलाई माक्सम बिल्ला भने जिल्लो जिल्लो हुन्छ कि, जिल्लो जिरो भन्न खोजेँ है, फेरि जिरो लाग्छ कि। किन लजाउनु कि, किन लजाउनु होइन। अनि अहिलेको कमल फुल चाहिँ यस्तो रहेछ, सबै सुकिसक्यो। अनि आएर त्यत्तिकै बस्नु मन छ भने आउनुहोस्, न त त्यस्तै उता चाहिँ माछा मार्दै अघि जानुपर्छ यार। कसले भनेको वाइबिटी भ्लग, कसले भनेको?
मैले यसले भनेको नि नाटक गरेर। ओए डल्ले खुरु कहाँ हरायो त?
को हो डल्ले भने?
सुजन।
सुजन हो डल्ले भने? मैले भ्लग बनाएको थिएँ।
कता हरायो?
कसले भने खासमा करेक्ट चाहिँ कसले भने वाइबिटी भ्लग भनेर?
मैले।
यता आउँदा यता आउँदा काला आयौँ कि हामी सबै।
ओ फर्स्ट।
तर दुईजना बेस्ट हो, एकदम जुट्टी साथी हो होइन होला? हो। कति माया गर्छु उसलाई, साथीलाई?
धेरै धेरै।
साँच्ची हो? यता हेर त, यहाँ आएर भन त, हाँस्दै त तिमी पुरै। ऊ तिम्रो दाँत खोइ यहाँ आउँदा, तिम्रो दाँत एउटा लगिदिएको मुसाले। अरे रे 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 रे, ल म गएको, ल फेरि घर जाऊ, अहिले फेरि तिमीलाई भूतले खान्छ है। हुन्छ बाबु, तिमी घर जाऊ है, म चाहिँ ऊ जान्छु एकचोटि। ऊ म रङबाट त आएन नि। यताको तालमा फेरि केही पनि रहन्छ फेरि। यहाँ चाहिँ सायद माछाहरू होला जहाँसम्म लाग्छ। मैले चाहिँ पाल्ने गरेँ होइन, माछा नै होला। सरी यहाँदेखि जाऊँ है। अब थोरै सिनेमेटिक सर्टहरू म राखिदिन्छु। कस्तो राम्रो ठाउँमा आएँ कि म। यो ठाउँ हेर्नुहोस् न, आहा। यता बस न, यता बस न, बस्छिन् है तिमी। अनि त्यसपछि ठ्याक्क आफू आयो, अनि ठ्याक्क तिमीलाई यस्तरी समाएर अनि यस्तो हेर्नु मजा कस्तो हुँदो हो कि होइन। हामी नि फिल गर्न चाहन्थ्यौँ, तर के गर्नु, सिङ्गल लाइफ जहिले यस्तै हो, तर रक छ है। अनि यहाँ बस्न सक्नुहुन्छ, पानी आयो भने चाहिँ यहाँ मजाले बसेर। एक्लै भए त त्यस्तै हो, दुईजना भए पनि मजा लिन पाउनुहुन्छ, त्यति हो। भ्यूको मजा लिन पाउनुहुन्छ है। यहाँदेखि चाहिँ यस्तो यस्तो टाइपको भ्यू देखिँदो रहेछ। अनि यता चाहिँ खाली माछा साछा केही माछा होला सायद। ल हामी निक्ल्यौँ।
हामी चाहिँ दाइको सब्सक्राइबर
होइन होला, त्यसै गफ हाने होला।
हो के सब्सक्राइबर।
ल ल ल, नाम भन त। थाहा थियो क्या मलाई, यस्तै भन्छन् र। वाइबी टु भ्लग सब्सक्राइब गरिदिनु नि त, भनिहाल्यो, सब्सक्राइब गर नि त वाइबी टु भ्लग।
YB2 vlog.
अँ साँच्चै गर्छौ नि, ढाँटे होला फेरि। यहाँ त के हो, एनाकोन्डा नै छिर्छ क्या अब। एनाकोन्डा हिँड्ने जस्तो बाटो छ त यहाँ त, गाह्रो छ त। कता यताबाट यता फस्स पाऱ्यो भने त फेरि मेरो फेरि त्यो नै जान्छ नि त, के भन्छ आयु नै जान्छ नि त। उप्स, कता क्वाक्कै पार्ने भने डर यार है। अन्त कपालहरूको लागि यो ठाउँ एकदमै बेस्ट लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि होइन, अब त्यहाँ त्यसरी त्यहाँ बसेर यसो यस्तो रहेछ, खङ्ग्रै पऱ्यो सरी। अनि हामी कहाँ थियौँ भन्दा कपालहरूकोमा चाहिँ होइन, यस्तो झाडीहरू छ नि त है। अब आफन्तहरू उहाँबाट आए पनि यसो खस्सा छिर्यो भने सकियो कि, कसैले देख्दै देख्दैन कि। एउटा चिजले मलाई यस्तो हेरिरहेको कि त्यो चिज के हो भनेपछि ढन्टो रन कस्तो डेढो आँखाले हेरिदियो मलाई, त्यस्तो नहेर न प्लिज, डर लाग्छ मलाई। अनि देख्न सक्नुहुन्छ यस्तरी यस्तरी हेर्नु न, आहा कस्तो राम्रो के है। अब चाहिँ यहाँको म सिनेमेटिक सर्टहरू दिन्छु हजुरलाई, मजाले हेर्नु होला, इन्जोय गर्नु होला है त।
अबुई महासला, हत्तेरिका डरै लाग्छ मलाई त यार। के हो यो, साँच्चै कि बाघ हो क्या? अहिलेसम्म नदेखेको यार, अहिलेसम्म नदेखेको के। What is this? यत्रो ठुलो डाइनोसर, अरे बिहान कि टक्का, अहिलेसम्म नदेखेको मैले। अविनाश, यो चाहिँ अविनाश है। अनि के छ त नि, ऊ चाहिँ उसको नाम भनिदिउँ र, ऊ चाहिँ ममता, कति राम्री ममता आए है। अबे सानो भएर तर बाघै हो भने यही हो के, म कसम, सानो भएर तर बाघै हो। ओए ओए जानु, ओए जानु, हत कस्तो राम्रो राम्रो ठाउँ हो बे अहिले त यार। वाह मासला यता हेर, ओए यहाँ हेर, ऊ यसको आमा। ए योमा त्यो हो नि त, यो त त्यो हो नि यार, यो त त्यो हो के, त्यो हो के, त्यो त्यसमा पाउँछ कि रेगिस्तानमा, रेगिस्तान भनेर। अनि यो त त्यो जिराफ होइन। ओइ मासला कति अर्को हो, हत्तेरिका। गाइज यस्तो राम्रो राम्रो ठाउँ रहेछ, मलाई थाहा थिएन। तैँले नहेर है मलाई धेरै, नहेर फेरि के भन्छ के अरे, गाउँको बाघ र जङ्गली बाघको लडाइँ होला फेरि भर्खर भाइ, फेरि भनिदिरहेको छु फेरि तँलाई भाइ, लड्ने हो लडाइँ होला भाइ, फेरि नहेर, तेरो आँखा चाहिँ तल गर कि भाइ। हल्का बोलीको ट्युन फेरिदिएको कि। अन्त गाइज है, म अझै उता जान छ, थोरै भ्यूहरू चेक गर्न छ। म चाहिँ पहिला आउँदा उता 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 बसेर नास्ता खान्थेँ, त्यता चाहिँ म जाँदिनँ किनकि पैसा छैन अरे। भ्लग पनि हेरिदिनुहुन्न, भ्लगदेखि पैसा आउँथ्यो मलाई, अहिले आउँदैन। हेर्न यहाँ हाँसेको यार भाइ, म रुको त हाँस्ने। त्यसै अब चाहिँ म यो वाला पुल हिँड्दैछु है। वाउ मजा आयो जे होस्। ए कराउँछ यो त, ब्याङ ब्याङ ब्याङ। ए लाइट मरिसक्यो नि त त्यताको होइन। अनि त्यही भएर चाहिँ अब चाहिँ एकदमै लो क्वालिटी आउँछ क्या। अन्त तपाईँहरूलाई आएर चाहिँ यहाँ मजाले पिकनिकहरू खानको लागि पनि व्यवस्था गरिएको रहेछ। मैले चाहिँ भर्खर देखिसकेँ होइन, यसरी पिकनिक खानको लागि व्यवस्था गरेको छ। प्लस हजुरहरूको लाइन पनि यो तार छ नि, लाइन पनि जोडिदिनु भएको रहेछ है। यतिको सुविधा चाहिँ गरिदिनु पर्ने हाम्रो गौँडातलामा पनि। यो कुरा चाहिँ अब मैले भन्नु हुने कि नहुने अब भनिहालेँ, अब नआउने भए क्षमा प्रार्थी छु, अब भनिहालेँ। अब त्यसको लागि म अब के गरेँ के गरेँ होइन। अनि त्यस हेर्नु यहाँ डस्टबिन यस्तो झार छैन, त्यही पनि त्यहाँ डस्टबिन राखिदिरहेको क्या। यो चाहिँ मलाई बेस्ट लाग्छ क्या है। अनि त्यो चाहिँ अब हामी नि अब शनिबार जाँदैछौँ अब त्यहाँ त्यो कामको लागि, फोहोरको लागि होइन। अनि सबैजना त्यो भ्लग पनि आउँछ, त्यो नि हेरिदिनु होला। यो पनि छिटो आउँछ, त्यहाँ यो भिडियो छिटै आउनेछ, त्यहाँ हेर्नुहोस्। कमल फुल त रहेछ तर एउटा दुइटा है त्यहाँ अगाडि देखिसक्यो, देखेको छैन पनि। तर यहाँ कमल फुल मैले टिप्न सक्दिनँ किनकि मलाई पानीमा जानु म सक्दिनँ है। होइन त रहेछ है कमल फुल, वाउ। तर चाहिँ पानी छ, म सक्दैन।
तोरी फुल्यो बारीभरि गुराँस बनमा, मेरो माया छ कि छैन?
मलाई लाग्छ मभन्दा पहिला नै सबजना आएर गइसक्नु भएको होला है। अब चाहिँ म त ढिलो भइसक्यो नि आउनुलाई, तैपनि घुम्नलाई बस्नलाई चाहिँ मजा छ। जो कमल फुल मात्र होइन यहाँ, कमल फुल मात्र होइन, अरू अरू चिज पनि छ भन्न सक्छु म चाहिँ है। अहिले चाहिँ अब मान्छेहरू आउँदैन, कमल फुल छैन, भएको सबैले टिपेर लैजाइसक्यो। अनि कमल फुल चाहिँ टिप्न नदिनु हुने हो कि खासमा। ए यस्तै छ अहिले चाहिँ। हत्तेरिका। म चाहिँ अब निक्लिन लागेको है, किन भन्दाखेरि चाहिँ अब रात पनि पर्न लागिसक्यो। त्यसमाथि यहाँ अब कमल फुल पनि रहन्छ। मैले चाहिँ कमलको फुल छ कि छैन भनेर चेक गर्न चाहिँ आएको हो। अनि भएको भए चाहिँ हजुरलाई कन्ट्याक्ट गर्छु भनेर अनि आउन सक्नुहुन्छ नि त हजुरहरू। कमलको फुल देख्नुभयो, मैले देखाइसकेँ कस्तो छ भनेर। हजुरको कमल फुल गर्न पनि सकिन्छ, फुलेको छ है, नत्र पुरै चाहिँ ओइलाइसकेको छ। अब चाहिँ यहाँ पनि सकियो होला जस्तो लाग्छ। जेस अनि जेस चाहिँ अब यहाँ आएर हजुर तपाईँहरू चाहिँ होइन, यो ठाउँमा चाहिँ तपाईँहरू आएर चाहिँ मजाले बस्न सक्नुहुन्छ क्या पिकनिक गर्नको लागि। कमलको फुल मात्र होइन कि अरूको लागि पनि आउन सक्नुहुन्छ है, त्यो चाहिँ म भन्छु। ल अब चाहिँ म निक्लिन्छु ठ्याक्क भने अब इन्डिङसम्म अब लागौँ है त, किनकि रात पर्दै यो ठाउँमा चाहिँ हल्का सेफ हुँदैन होला जस्तो लाग्यो मलाई चाहिँ। अनि ठ्याक्क अगाडि हजुर देख्न सक्नुहुन्छ त्यहाँ गौतम बुद्धको मूर्ति।
लाइट गर्दा चाहिँ हल्का किरमिर किरमिर आइसकेको छ। सो त्यसैले चाहिँ अब धेरै नै माया गरिदिनु होला मलाई पनि, अनि सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले, अनि भिडियो चाहिँ हेरिदिनु होला, सेयर गरिदिनु होला साथीहरूलाई। म त्यो चाहिँ भन्न चाहन्छु कि किनकि हाम्रो फ्यामिली यति धेरै छ कि, अनि हुनै मैले गर्दा डाउन भएको चाहिँ अब त्यो चाहिँ म एग्री छु है, त्यसमा चाहिँ एग्री छु। अनि अब चाहिँ ग्रो गरौँ कि भनेर यसो भिडियोहरू हाल्न लागिरहेको छु। अब तपाईँहरूको माया कति आउँछ फेरि पनि पहिलाको जस्तै गरिदिनुहुन्छ आशा गरिरहेको छु। तर मलाई यहाँ डर लागिसक्यो my lord, यहाँ चाहिँ भूत हुनसक्छ जस्तो लाग्यो मलाई चाहिँ। हेर्नु त यहाँ चाहिँ लाइटले देखेर माया कस्तो तर्सायो बे यसले यार, थेत्तेरिका कस्तो तर्साइदियो बे यसले मलाई यार। सातो गयो होला सायद मेरो। अझ म निक्लिनु लाग्यो है, डर लाग्यो माया कसम तेरिका। मजाक गरेको यार, मजाक गरेको मैले चाहिँ। ल अब चाहिँ म निक्लिन्छु, ठ्याक्कै मेरो जाने बाटो आइसक्यो त्यहाँदेखि है त। ल अब नेक्स्ट भिडियो मिलाउँला, त्यतिसम्म चाहिँ फेरि धेरै नै माया सपोर्ट गरिदिनु होला है सबैजनाले। ल बाई, टेक केयर। एउटा टिकटक भिडियो बनाउँछु नि, टिकटक भिडियो चाहिँ हेरिदिनु ल त्यहाँ। ओ गाइस कस्तो स्पिड हो यार, ओ यो